देशको गहना भन्छन् कलाकारलाई, त्यस चाहेको नहुँदो रहेछ। अब गीत सङ्गीतमा लाग्छु भन्दा भन्दै पनि अब त्यस्तै अब वैदेशिक रोजगारी अपनाउनु पर्यो। अब जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई।
अनि तपाईँ दोहोरी खेल्नुहुन्छ कि?
हजुर, दोहोरी खेल्छु।
सपोज मैले तपाईँ गर्लफ्रेन्ड फकाउँदै हुनुहुन्छ, रिसाइरहेको छ, त्यो बेलामा चाहिँ एउटा दोहोरीको टुक्का हानिदिनुहोस् न।
हजुर, अवश्य पनि। हे जहिले पनि नरिसाउ सानो, नरिसाउ सानो, तिमीलाई छोडी भन म कहाँ जानु, माया पानको पात।
योभन्दा अगाडि तपाईँले कुनै माध्यमहरू केही रोज्नु भएको छ यो गीत सङ्गीतका लागि?
हजुर, अझैसम्म त मैले रोजेको थिएन, तर गीतहरू चाहिँ भोलिको दिनमा केही गर्छु भनेर चाहिँ गीतहरू चाहिँ रचेर राखेको छु। लाउन भन्दा पिरती लगाइहाले फेरि उस्तै चोटहरू पाइहाले।
तर यो क्षेत्रमा मिडियाको सपोर्टले मात्रै हुँदैन हैन, तपाईँ आफै पनि मेहनत गर्नुपर्ने हुन्छ। के चाहिँ सोच्नु भएको छ भोलिका दिनमा चाहिँ तपाईँको आफ्नै पर्सनल्ली मेहनत चाहिँ के हुनेछ यो क्षेत्रका लागि चाहिँ?
यसमा पाइला टेकेपछि त कि गर्छु कि मर्छु भन्ने हिसाबले चाहिँ लाग्नु पर्यो।
दोहोरीको माध्यमबाट म सिङ्गल छु भनेर दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
हजुर, अवश्य। ए जहिले पनि भन्छौ ए कान्छ, भन्छौ ए कान्छ, लभ गर्न तिमी नि चाहन्छौ, माया पानको पात।
दर्शकवृन्द नमस्कार, म मेरो खबर टिभीबाट पूर्णराम सुनारी। दर्शकवृन्द, आज हामी ठ्याक्कै हेर्दाखेरि तपाईँको पछाडिको ब्याकग्राउन्ड देखिसक्नु भएको छ। हामी कुन ठाउँमा छौँ, कुन स्थानमा छौँ अनि के का लागि आउँदैछौँ त हामी देखाउने नै छौँ र तपाईँले हाइलाइट हेरिसकेपछि पनि के कुरा त बुझ्नुभयो होला। यहाँलाई मेरो खबर टिभीमा स्वागत छ।
धन्यवाद, हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
यहाँको शुभ नाम भन्नुहोस्।
हजुर, मेरो नाम कुलबहादुर गाहा, माथागढी 4, झडेवा पाल्पा। हजुर,
अहिले ठ्याक्कै हामी सुन्दरनगरी तानसेन सहरमा छौँ होइन। देखिँदा पनि पछाडिको ब्याकग्राउन्ड हामी कति मजाले देखिरहेछौँ। त्यस्तै मान्छेहरूको भिडभाड पनि रमाइला खालको मान्छेहरू देख्छौँ हामीले पाल्पामा होइन। विशेष तपाईँ आज चाहिँ पाल्पामा के का लागि आउनु भएको यो तानसेन सहरमा चाहिँ?
विशेष चाहिँ म यो तानसेनमा चाहिँ तपाईँको मेरो खबर टिभीमा इन्टरभ्यू दिनको लागि श्री सुमित कुमारको साथमा हजुरको लागि यहाँ आएको छु र गीत गाउनु भनेर केही गर्छु भोलिको दिनमा भनेर हजुर समक्ष म आएको छु। सुमित कुमार भाइलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ती पाटाहरू एकदमै मिठास बन्नुहुन्छ होइन भोलिका दिनमा। तर ठिकै छ, तपाईँ गीत सङ्गीत भनेरै भन्नुभयो होइन, खास तपाईँले गीत सङ्गीतमा के गर्न चाहनुहुन्छ? खास कोही मान्छे म यो क्षेत्रमा शब्द सङ्कलन गरेर केही गर्न चाहन्छु, गीत गाएर केही गर्न चाहन्छु भन्ने खालको हुन्छन् होइन, तपाईँ चाहिँ खास यो क्षेत्रमा चाहिँ के गर्न चाहनुहुन्छ?
यो क्षेत्रमा चाहिँ मैले भोलिको लागि मैले राम्रो कलाकार बनेर देशको सक्षम नागरिकको हिसाबले देशको गहना भन्छन् कलाकारलाई, त्यस्तै हिसाबले म पनि अगाडि बढ्न चाहन्छु भन्ने उद्देश्यले म यसमा पाइला चाल्छु भन्ने केही प्रतिबद्धता गरेको छु।
तपाईँ गाउनुहुन्छ अथवा के गर्नुहुन्छ खास विशेष?
हजुर, म गाउँछु, लोकदोहोरी बढी गाउँछु।
हामी कुराकानी बिचमा जोडाउँला होइन, अहिले गीतै सुनौँ न तपाईँको एउटा।
हुन्छ, मैले आदरणीय दाइ खेम सुनचिरीको गीत गाउँछु, दर्शन ढुङ्गा भन्ने। लाउन भन्दा पिरती लगाइहाले फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो पनि तिमीले रुवायौ, भइगो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगो मलाई कोही पनि चाहिँदैन। धन्यवाद।
एकदमै मिठो गाउनु हुँदो रहेछ गीत चाहिँ हैन। तपाईँले गीत सङ्गीत यसरी गाउन थाल्नुभएको कति भयो?
गीत सङ्गीत मैले सानोमा पनि गुनगुनाउने गर्थेँ। कहिले घाँस दाउरा गर्दा, कहिले मेलापात हिँड्दा, गाउँघरमा रमाइलो बेला, बिहाको बेला त्यस्तै मैले दोहोरी पनि गाउँछु। अनि यस्तो बेलामा मैले गीत गाउने कोसिस गरेको र म यो गीत क्षेत्रमा चाहिँ म कसरी प्रभावित भएँ भने अब अग्रज कलाकारहरू हुनुहुन्छ, नारायण रायमाझीज्यूहरू, पुष्कल शर्माज्यूहरू, खेम सञ्चितज्यूहरू, इन्द्रजीसीहरूज्यू, उहाँहरूको गीत सुनेर चाहिँ म बढी प्रेरित भइरहेको छु।
भनेपछि तपाईँले सानैदेखि गीत गाउन थाल्नुभयो हैन, तर अहिले ठ्याक्कै तपाईँ हामी माध्यमबाट आउनु भएको छ हैन, योभन्दा अगाडि तपाईँले कुनै माध्यमहरू केही रोज्नु भएको छ यो गीत सङ्गीतका लागि?
हजुर, अझैसम्म त मैले रोजेको थिएन, तर गीतहरू चाहिँ भोलिको दिनमा केही गर्छु भनेर चाहिँ गीतहरू चाहिँ रचेर राखेको छु।
भनेपछि तपाईँले आफै पनि सङ्कलन गरेर राख्नु भएको?
हजुर हजुर।
अहिले ठ्याक्कै योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? घरमै बस्नुहुन्थ्यो अथवा कसै केही काममा अथवा कुनै जब केही गर्नुहुन्छ?
हजुर, योभन्दा म अगाडि लगभग 1-1.5 वर्ष अगाडि म वैदेशिक रोजगारीमा आबद्ध थिएँ। वैदेशिक रोजगारीमा आबद्ध थिएँ र म चाहिँ आर्थिक स्थितिले गर्दा, अब घर व्यवहारले गर्दा होइन, आफ्नो चाहेको नहुँदो रहेछ। अब गीत सङ्गीतमा लाग्छु भन्दा भन्दै पनि अब त्यस्तै अब वैदेशिक रोजगारी अपनाउनु पर्यो। अब नेपालमा त्यस्तै हो, अब यसो हुन्छ भोलि हुन्छ भन्छन्, अब त्यस्तै हुन्छ। अब केही काम गर्छु भनेर जान केही हुँदैन, आखिर विदेशै लाग्नुपर्ने स्थिति थियो मेरो।
यो एउटा नेपालीको बाध्यता पनि हो हैन, वैदेशिक रोजगारमा जानुपर्ने, विदेश नगइकन केही गर्न नसकिने अवस्था यो त नर्मली नेपालकै लागि त सामान्य जस्तो नै हुन गएको छ अहिले चाहिँ। तर अहिले तपाईँ अब आजबाट चाहिँ तपाईँ हाम्रो मिडियाबाट आउनुभएको छ हैन, तपाईँ भोलिका दिनमा चाहिँ के गर्ने लक्ष्य अथवा कसैले केही गरे पार अथवा साथ सपोर्ट चाहिँ कुन माध्यमबाट कसरी दिँदाखेरि तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नुहुन्छ? अब
हजुरहरूको यस्तै अब मिडियाबाट यस्तै अगाडि बढ्ने मैले आबद्ध र आशा पनि गरेको छु र यस्तै अब आज हजुरले सपोर्ट दिनुभयो, भोलि म अरू कसैले दिए अझै म अगाडि बढ्ने थिएँ भन्ने पनि आशा गरेको छु।
अवश्य पनि हामीले मिडियाबाट गर्नुपर्ने सहयोग सपोर्ट त हामी गर्ने नै छौँ हैन, तर यो क्षेत्रमा मिडियाको सपोर्टले मात्रै हुँदैन हैन, तपाईँ आफै पनि मेहनत गर्नुपर्ने हुन्छ। के चाहिँ सोच्नु भएको छ भोलिका दिनमा चाहिँ तपाईँको आफ्नै पर्सनल्ली मेहनत चाहिँ के हुनेछ यो क्षेत्रका लागि चाहिँ?
यो क्षेत्रको लागि चाहिँ अब भोलिका दिनमा चाहिँ मैले केही गर्छु र भनेर म यसमा पाइला टेकेपछि त के गर्छु कि मर्छु भन्ने हिसाबले चाहिँ लाग्नु पर्यो। जस्तै आजको मितिबाट चाहिँ अब भोलिको दिनमा के गर्ने भन्ने कुरा आफैले रच्नुपर्छ र यो गीत सङ्गीतमा चाहिँ मेरो निरन्तरता दिन्छु भन्ने मेरो आशा, पूर्ण आशा छ।
फेरि पनि हामी अर्को गीत सुनाऊँ है, त्यस पछाडि कुराकानी जोडाऊँ।
हजुर, मैले आदरणीय गुरु नै भनिन्छ उहाँलाई, इन्द्र जीसी दाईको गीत सुन्नु, इन्द्र जीसी सरको। हे आफ्नो भनी मूल बाटो खन्याउने सानो मेरो जीवन हो नि बरै खरानी बनाउने सानो जो बाँधिन्छु भनी ढाँट्नेलाई कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। धन्यवाद।
तपाईँ गीत प्याटर्न गाउने भनेकै यही लोकदोहोरी क्षेत्रको चाहिँ गाउनुहुन्छ?
हजुर, लोकदोहोरी अरू प्याटर्नको मलाई त्यस्तो आउँदैन, म लोकदोहोरी नै बढी सुन्ने गर्छु।
प्याटर्नको गाउनुहुन्छ?
सुन्न त अरू नि बेसी सुन्न त सुन्छु, तर गाउने प्रयास चाहिँ अलिकति कम नै छ।
भनेपछि तपाईँ लोकदोहोरी क्षेत्रको बढी फ्यान अथवा गाउनका लागि चाहिँ तपाईँको लोकदोहोरी नै गाउनुहुन्छ।
हजुर हजुर हजुर, दोहोरी खेल्छु।
अनि तपाईँ दोहोरी खेल्नुहुन्छ कि? कुनै एउटा दोहोरी जुन कि हामी अहिले तानसेनको टुडी खेलमा छौँ होइन, यही सुन्दर नगरी सहर अथवा यो सेरेफेरोलाई एउटा समेट्ने गरी हामी यहाँ छौँ होइन, हामीसँग रिलेटेडको यो ठाउँलाई पनि समेट्ने गरी एउटा दोहोरी गाइदिनुहोस् न एउटा भाकामा। यो भाका पनि भन्दैन, तपाईँलाई जुन मनपर्छ जुन आउँछ त्यही भाकामा।
हजुर, अवश्य पनि मैले उसमा गाउँछु, के अरे पानको पात। हे सबले भन्छन् स्याङजाली जाली, स्याङजाली जाली, रमणीय ठाउँ छ है पाल्पाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हजुर, आज रुगा लाग्यो घाँटीको कारणले गर्दा अलिकति खुलेको छैन हो।
एकदमै तपाईँ एउटा दोहोरीको क्षेत्रमा हाम फाल्दै हुनुहुन्छ अथवा तपाईँको रुचि पनि त्यही क्षेत्रको छ होइन, त्यही भएर मैले दोहोरीका टुक्काहरू विशेष गरी सुन्न मन लाग्नुको कारण त्यही हो होइन। कुनै गर्लफ्रेन्डलाई सपोज मैले तपाईँ गर्लफ्रेन्ड फकाउँदै हुनुहुन्छ, रिसाइरहेको छ, त्यो बेलामा चाहिँ एउटा दोहोरीको टुक्का हानिदिनुहोस् न।
हजुर, अवश्य पनि। हे जहिले पनि नरिसाउ सानो, नरिसाउ सानो, तिमीलाई छोडी भन म कहाँ जानु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अहिलेसम्म तपाईँ म्यारिड अनम्यारिड त्यो सोध्न बिर्सेछु, म्यारिड अनम्यारिड
हजुर, म अनम्यारिड। हजुर
के छ अब तपाईँका यस्ता भाकाहरू अथवा यस्ता टुक्काहरू त गर्लफ्रेन्डसँग कुरा गर्दा पनि तपाईँले गर्नुहुन्छ कि नै कहिलेकाहीँ?
हजुर, गरिन्छ, अब सङ्गी साथी सबैमा हुन्छ अब, तर अब त्यस्तो प्रस्ताव चाहिँ राखिएको छैन अहिलेसम्म।
भनेपछि भन्न खोज्नु भएको मैले बुझ्नु पर्दाखेरि बुझ्दाखेरि चाहिँ तपाईँको गर्लफ्रेन्ड छैन भन्न खोज्नु भएको, साथीसँगी मात्रै छ भन्नुभयो होइन।
साथी सरहरू पनि
गर्लफ्रेन्ड हुनुहुन्छ कि नै?
अब छैन,
बनाउने सोचमा हुनुहुन्छ भनेपछि तपाईँ खाली छु होइन, तपाईँ सिङ्गल हुनुहुन्छ भने दोहोरीको माध्यमबाट म सिङ्गल छु भनेर दर्शकहरूलाई पनि बताइदिनुहोस्।
छैन। हजुर, अवश्य। हे जहिले पनि भन्छौ ए कान्छो, भन्छौ ए कान्छो, लभ गर्न तिमी नि चाहन्छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। धन्यवाद।
तपाईँ दोहोरीमा एकदम खप्पिस हुनुहुँदो रहेछ होइन, दोहोरी क्षेत्रमा हुन त तपाईँको चाहना पनि इच्छा पनि त्यही हो होइन।
सिक्दैछु।
अवश्य पनि एक दिन हामी तपाईँको दोहोरी जुन तपाईँ मेल हुनुहुन्छ, फिमेल भर्जन हामीसँग हुनुहुन्छ, एक दिन तपाईँको दोहोरी पनि हामी अवश्य पनि दर्शकहरूलाई देखाउने नै छौँ होइन। एउटा म तपाईँलाई एउटा गीत रिक्वेस्ट गर्न चाहन्छु, दुईवटा भन्छु, एउटा रम्दी पुला तरने बित्तिकै एउटा त्यो पनि सुनाइदिनुहोस् यदि आउँछ भने है। अनि अर्को छ फेरि हाम्रो तमघासमाथि सुङ्गाको वन, त्यो पनि आउँछ भने त्यो दुइटा चाहिँ मलाई सुनाइदिनुहोस्। त्यस पछाडि अझै तपाईँको रुचिमा एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी अन्तिम गर्छौँ।
मैले आदरणीय गुरु नारायण राईमाझीको गीत गाउँछु। रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। धन्यवाद।
यो एउटा पाल्पाली सर्जक एकदमै महागायकै भन्छु हैन, देशकै राजा हो अहिले गायकको क्षेत्रमा र फिल्मी क्षेत्रमा पनि एकदमै उहाँ सिनियरै हुनुहुन्छ। उहाँको भएको हुनाले पाल्पालीकै एउटा गीत भएको हुनाले म तपाईँलाई यो रिक्वेस्ट गरेको। एउटा अन्तिममा हामी तपाईँलाई जुन एउटा गीत गाउँछु भनेर आउनुभएको थियो हैन, त्यो गीत सुनाउनुहोस्, हामी अन्तिम गरौँ।
हजुर, अवश्य पनि। आदरणीय दाई सर्जक मोडेल निर्देशन पनि हुनुहुन्छ उहाँ, हाम्रै पाल्पाको एकदम धरोहर पनि भनिन्छ, लोकदोहोरी क्षेत्रकै वियोगान्त गीतका धरोहर पनि भनिन्छ। आदरणीय दाई पुष्कल शर्माज्यूको गीतमा म मुटु जलाई जलाई आउँछु। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। धन्यवाद।
एकदमै मिठो गाउनु हुँदो रहेछ हैन। भोलिका दिनमा तपाईँका इन्टरभ्यू फेरि पनि हाल्ने नै छौँ, राख्ने नै छौँ, कुराकानी फेरि पनि जोड्ने नै छौँ हैन। अन्तिममा छौँ, अन्तिममा तपाईँका दर्शकहरूलाई जुन हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरी सर्वप्रथम हजुरलाई धन्यवाद र यो